कालेबुङको 8 माइल स्थित कालेबुङ मन्दिर परिसरमा निर्माण गरिएको सार्वजनिक शौचालयको आज विधिवत उद्घाटन गरियो। यो सार्वजनिक शौचालयको निर्माण कालेबुङ नगरपालिकाले गरेको थियो, जसको उद्घाटन आज नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवालको उपस्थितिमा गरियो।
तपाईँ एकदम भक्त लोक आन्छ, बोल्छ यसो खिसी गर्छ, पण्डितजी यस्तो टोयलेट तपाईँको छैन, यस्तो गन्दा छ, यो छ। अहिले करे करे यो पनि ट्रस्ट कमिटीले आपत्ति दियो जे नगर्नु। हामी बोलेको ना तपाईँ गर्नुहोस्, म छ यता। सबै पाडाको लागि आयो, जे एकदम टोयलेट मान्छेको भक्त लोक आन्छ, सबैको लागि होइन, भक्त लोकै बेसी छ, अलिकति भक्त आन्छ, गर्छ। यो तपाईँलाई जे गरिदियो म्युनिसिपालिटी चेयरम्यानले धन्यवाद दियो, तपाईँ राम्रो राम्रो मन्दिरमा गरिदियो, यही मेरो।
अब कालिम्पोङ काली मन्दिर है, यहाँ त सबैजना आउनुहुन्छ। विशेष गरी पूजाहरू हुँदाखेरि मान्छेलाई एकदमै असुविस्ता भएको हामीले पनि देखिरहेको थियौँ र फिल पनि गरिरहेको थियौँ। यहाँ पहिला त टोयलेट थियो, तर एकदमै नराम्रो कन्डिसनमा थियो र त्यही लागि चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीले, हाम्रो चेयरम्यानले, हामी सबैले सोचेर चाहिँ सुडाबाट यो टोयलेटको लागि चाहिँ एउटा कम्युनिटी टोयलेट हो र स्किम आएको थियो। त्यसै कारण हामीले चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ वार्ड नम्बर 19 मा काली मन्दिरमा चाहिँ हामीले पब्लिकहरूको लागि सुविस्ता होस्, भक्तजनहरू आउँदाखेरि यहाँनिर राम्ररी अब उयो गर्नु पाओस् भनेर चाहिँ हामीले यो टोयलेट बनाएको।